Hello guys, welcome to back my YouTube channel. आज चाहिँ म यहाँ उहाँहरूलाई यसो काठमाडौँको हाम्रो काठमाडौँको सिक्किमको छेउको काठमाडौँ छिमेकी देशका मित्रहरू आउनुभएछ। उहाँहरूलाई आज हल्का फुल्का यसो सानो रमाइलो गर्न लगेको र उहाँहरूले कति रमाइलो लिने हो त्यो चाहिँ मलाई थाहा भएन। जति पनि मेरो साथमा जोडिबस्नुभएका सम्पूर्ण दर्शकहरूले हेर्दै गर्नुहोला र लाइक कमेन्ट पनि सेयर पनि गर्नुहोला, स्किप नगरिकन हेर्नुहोला है। र अनि हजुरहरू सबैलाई नमस्कार है। र सिक्किम त आज बेलुका आउनुभयो होला होइन? हिजो बेलुका आउनुभयो होला। र आज घुमेर आजै फर्किने होला?
आजै फर्किने।
राम्रो कुरा, राइट हो। यहाँ अब त्यस्तो खासै त केही छैन, तर यहाँ घुम्ने भनेको चाहिँ तपाईँहरूले हेर्ने भनेको चाहिँ यहाँनिर चाहिँ सिक्किममा चाहिँ विकास हो मेन हेर्ने। डाँडो काँडो योभन्दा बेसी त नेपालमै छ है। म अब राम्रो तपाईँहरूलाई बुझाउँछु के भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर डाँडाकाँडा छन्, तर हाम्रोमा अब के छ विकास, डाँडाकाँडामै विकास बेसी भएको छ क्या। तपाईँहरूको उता काठमाडौँमा पनि अब काठमाडौँमा त धेरै विकासै छ, काठमाडौँ त कुरै नगरिदिउँ, गाउँतिर त छैन नि विकास। छ? छँदै छैन नि त। अनि गाउँ बस्तीमा त अब मतलब तपाईँहरूको गाउँतिर त घरहरू छ, त्यो घर भएको ठाउँमा कोही जाँदैन। अब त सिरु कुरो उम्रिसक्यो कि होइन भन्नु? ढोकाहरू सबै बन्द भइसक्यो, ढुङ्गाको छानो भएको घर, बाउबाजे त त्यहाँ बस्यो, छोराछोरी पुग्नु मान्दैन, मान्छ त? अनि त्यो ठाउँबाट चाहिँ तपाईँले ओह्रालो हेर्दा चाहिँ कतिको राम्रो देखिन्छ भन्नुहोस् त। जति हाइटमा चढेपछि त्यति ओह्रालो हेऱ्यो भने कति राम्रो देखिन्छ सर, कि होइन भन्नुहोस्?
यो भूकम्पले यहाँ के असर?
यहाँ असर पार्दैन भूकम्पले, भूकम्पले यहाँ असर पार्दैन। हाम्रो चाहिँ जमिनै पक्का छ के।
जस्तै भित्तामा नि सपोर्ट छ।
सपोर्ट छ, हाम्रो चाहिँ पुरै सपोर्ट छ। त्यसले गर्दाखेरि अब तपाईँको जस्तै नेपालमा भूकम्प आयो, खेदी खेदी मान्छे मार्यो भूकम्पले, होइन? खेदी खेदी मार्यो, बहुत मान्छे मर्यो। तर अब त्यो बेलामा त्यस्तो भूकम्प आयो, यहाँ पनि आयो, तर यहाँ त्यस्तो क्षति पनि भएन है। कुरा भने चाहिँ त्यस्तो। तपाईँहरू पनि अब जस्तै मेरो भ्लगमा तपाईँहरू पनि कैद हुनुभयो है, कतिजनाले हेर्नुहुन्छ हेर्नु हुँदैन हो। ल आज चाहिँ भने अब
हामी
किन जाडो भएर तोत्ले भएको कि अलिक जाडो नभएर तोत्ले भएको तपाईँ?
होइन नि त, चिसो छ नि त।
चिसोले हो कि हो तोत्ले भएको?
होइन, चिसो छ नि त।
तोत्ले तोत्ले छ त भन्दा कि नेवारी परे कि?
होइन, हाम्रो उताकोले यो भोइस टोनै यस्तै हो।
नेवारी त होइन होला?
होइन, तर बस्ती नेवार बस्ती हो नि त।
ए, छेत्री बाहुन होला हेर्दा चाहिँ।
हामी छेत्री बाहुन हो, तर नेवार
कोही के बाहुन हो? जैसी हो कि उपद्रे हो?
होइन होइन, हामी होइन, बानिया हो।
छेत्री हो, बाहुन चाहिँ होइन? ए बानिया हो। अच्छा अच्छा, ल ठिक छ, त्यसो भए रमाइलो गर्ने है। अब
अलिकति टोनिङ अनि हाम्रो अलिक चेन्ज आउँछ।
त्यही भएर अलिकति तपाईँको भन्दा भाइकोमा त अलिक चेन्ज नआउने रहेछ, तपाईँकोमा चाहिँ आउने रहेछ। फेरि यहाँ सबै तपाईँकोमा अब यहाँ दिदीबहिनीहरूकोमा चाहिँ नआउने रहेछ चेन्ज अलिकति, तपाईँकोमा चाहिँ अलिक टङ्स चेन्ज आउँदो रहेछ है।
उनीहरू बाहुन छेत्री नै बसेको बस्तीबाट लिएर आयो हामीले बिहे गरेर।
हात खस्रो छामेर हेरे कि चिल्लो हेरे हात? हात चाहिँ खस्रो भएको हेरे कि चिल्लो भएको हेरे? घरको बुहारी हेर्दा चिल्लो भएको हेर्नु भन्छ, खस्रो हात भएको हेर्नु भन्छ त। हात छामे कि छामेन पहिल्यै? यो त उहिलेको उखान छ, सुने कि सुनेन यो उखान चाहिँ? अन्त उहिले साथी साथी जम्मा भएको बेलामा चाहिँ भन्यो अरे नि त, केटा हो हेर, बुढी ल्याउँदाखेरि चाहिँ केटी बिहा गर्दाखेरि चाहिँ हात खस्रो भएको ल्याउनुपर्छ, त्यो केटी चाहिँ कामदारी हुन्छ भन्थ्यो अरे क्या, पुरा काम गर्ने कामदारी हुन्छ भन्थ्यो अरे।
हजुर,
चिल्लो भएको ल्यायो भने चाहिँ काम गर्दैन, त्यो चाहिँ एकदम अल्छी हुन्छ, त्यसले केही काम नगरेर हात चाहिँ चिल्लो बस्छ अरे नि त्यसको चाहिँ भनेर भन्थ्यो अरे नि त। अन्त एक दिन चाहिँ साथी साथी गफ भएछ अरे। अन्त सुनेपछि चाहिँ त्यसको पाला चाहिँ के गरेछ भने एउटा घरमा चाहिँ 7जना दिदीबहिनी थियो अरे। त्यो घरमा चाहिँ राति गएछ अरे। राति गएर चाहिँ अब त्यो केटी हात छाम्नु, अन्त 7जनामा छाम्दै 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 गयो अरे, सबै चिल्लो मात्रै भेट्यो अरे। एउटाको हात चाहिँ खस्रो रहेछ अरे हो, त्यसलाई चाहिँ तानेर घरमा ल्याएछ अरे क्या। घरमा ल्याएर चाहिँ अन्त अब मतलब ल्यायो, अब बुढी बनायो भनौँ न, घरमा आएपछि बुढी भइहाल्यो नि। अन्त ल्याएर आएपछि चाहिँ अन्त बुढीलाई भनेर अब चाहिँ यो घरको त बुहारी हो भनेर हुन्छ भने अरे।
भरे त त्यसको बाजेको भात खाएर ढिँडो खाएर त हात पनि नचुटिकन सुत्ने पो रहेछ अरे त्यो चाहिँ फेरि। त्यो ढिँडोको खस्रो पो रहेछ अरे त्यो हातमा चाहिँ भनेर लास्टमा हो।
ए।
अन्त भनेपछि त्यो चाहिँ झन् अल्छी रहेछ अरे क्या, भात खाएर पनि हात पनि नचुटी सुत्ने भनेर चाहिँ उखान त्यस्तो भन्थे क्या उहिले मान्छेले।
कति धेरै अल्छी रहेछ त हेर्नु त। अल्छी रहेछ।
र मैले पनि तपाईँलाई यसो ठट्टा गरेँ है तर।
होइन, रमाइलो।
हो, भरे फेरि तपाईँले पनि बा चिल्लै छानेर ल्यायो कि भन्ने कुरा, खस्रो ल्यायो कि भनेर नि। खस्रो त ल्याए जस्तो लागेन।
होइन, हामीले त हात धोयौँ।
राम्रो राम्रै जस्तो लाग्यो। चल्लाहरू पनि दुई तिन तिनजना रहेछ, कस कसको? दुईजनाकै हो?
मेरो दुईवटा अनि भाइको एउटा।
भाइको एउटा? ए ठिकै छ, ठिकै छ। ल मनोरञ्जन गरेर जाने है टक्कै।
कति हाम्रो कति 7 पोइन्ट भन्नुभयो?
7 पोइन्ट एउटा दुइटा मात्रै खास हो त्यहाँ, बाँकी बाद बाँकी त त्यस्तै हो। अब यो अहिले गएपछि ए झ्याउ भने हिँडिहाल्ने, त्यो केही खासै हुँदैन है।
होइन, हामी त्यही 10-15 मिनट 10-15 मिनट हिँड्ने।
किन?
त्यो गाडी पनि कति बजे निकालिसक्नुपर्छ अरे नि ठुलो गाडी।
ए तपाईँ गाडी लिएर आएको? त्यो भित्तामा राखेको स्कर्पियो हो?
हो, होइन होइन, ओ स्कर्पियो जस्तै भाडाको गाडी छ, पशुपति नगरबाट ल्याएको।
त्यो स्कर्पियो चाहिँ हो।
ए ऊ त छिटो हिँड्नुपर्छ नि।
वेस्ट बङ्गालको हो।
ए उसलाई राख्नु दिँदैन नि, निकाल्छ नि।
दिँदैन। हो, त्यो चाहिँ हजुरले
पशुपति नगरबाट चाहिँ हामीले त्यो गाडी लिएर आएको हो क्या।
त्यो हिसाबले चाहिँ हजुरले यहाँ हामीलाई होटल पुऱ्याइदिनु।
ए त्यो त तपाईँ छिटो निस्किनुपर्छ।
त्यही भएर 7 बजे हामी रेडी भएर बसेको।
अनि मलाई त 8 बजी भन्यो, मैले 7 बजी निकाल्नु भनेको त अन्त।
हामीलाई त फेरि होटेलले 7 बजे भन्यो,
मैले त 7 बजी भनेको टाइम चाहिँ।
7 बजे रेडी हुनु है भन्नु हो।
ए तेरिका काम बिगारेछ नि, नभए हेरे कति घुमिसक्थ्यो यति बेला, हेर्नु त।
होइन,
ओहो बर्बादै भएछ नि।
हामीलाई
म त 7 बजी अघि आएको नि आउनु त, म माथि डाँडातिर बसिरहेँ नि।
हामी नै कुर्यौँ तपाईँको गाडी खोइ आएन भन्छौँ, 8 बजे आउँछ भन्यो।
अनि मलाई त 8 बजी भन्यो है। ल है।
अनि हामी त रेडी भएर तपाईँको के अरे अनि ल स्न्याक्स अलिकति ब्रेकफास्ट खाउँ भनेर पछि ब्रेकफास्ट खाएको, नभए हामी गाडी कुरेकै 7 बजे नै गाडी कुरेर बस्यो।
आहा। ए गल्ती भएछ नि है।
ठिक छ।
हाम्रो नेपाली त एकदम बिहान छिटो उठ्छ भनेको मैले,
अब हो नि, त्यो अब छोटो छोटो पोइन्ट गर्ने।
नेपाली त सुतेर बस्दैन नि।
जो हामी कति कति बजे
तपाईँहरू 9:30 भित्र त आइपुग्नुपर्छ तल।
ब्लक गर्छ? ए नभए गाडी पास हुँदैन है।
पास हुँदैन, साह्रो पर्छ। डब्लुबी गाडी त्यहीँ राखेको छ होइन, त्यहीँबाट चढ्ने होइन?
हो हो, त्यहीँ पार्किङमा राखेको।
अन्त त्यहाँबाट उताबाट नो इन्ट्री लाग्छ नि त, फेरि साह्रो पर्छ नि त।
हो, त्यसो भए त सर
भइहाल्छ भइहाल्छ, ए भइहाल्छ, तपाईँ नचिन्ता नगर्नु न।
त्यो फोटो सोटो यो अल्बम भ्याउँदैन सुने मान्छु तिमीहरू।
भइहाल्छ भइहाल्छ, टेन्सन नलिनु, भइहाल्छ।
त्यो होइन, एउटा दुइटा त हो।
म मिलाइहाल्छु नि, म मिलाइहाल्छु नि, तपाईँ नसुर्ताउनु न।
ए हुन्छ,
त्यो राम्रो ठाउँमा चाहिँ अलिकति टाइम लाग्छ, नभए कति ठाउँ त यसो आँखाले हेरेर हिँडिहाल्ने हो। अहिले अब तपाईँ आफै घुम्दा थाहा पाइहाल्छ, चिन्ता नलिनु न।
हिँड्ने। ए हुन्छ।
अरे दाइ भएपछि भाइलाई के चिन्ता।
हामी पशुपति नगर गएर बिर्तामोड गएर बस्ने।
आजै बिर्तामोड गएर बस्ने हो?
हजुर,
ओहो राम्रो, गुड।
अब घुम्ने, हिजो घुमिहाल्यो,
हिजो घुम्यो होला, बेलुका मार्केट सार्केट घुम्यो होला।
मार्केट पनि घुम्यो।
अनि मार्केट कस्तो लाग्यो?
मार्केट त यहाँ अब यो त ठाउँै बवाल, मल पनि घुम्यो,
होइन हौ, मैले किन्न ओर्नु भने होइन, घुम्न मात्रै।
घुम्न रमाइलो,
मार्केट कस्तो लाग्यो?
क्लिन सफा।
अनि अल ओभर तपाईँलाई एउटा कुरा भन्छु, अल ओभर इन्डिया तपाईँ घुम्नुहोस्, तर यहाँको जुन चाहिँ मार्केटको डिजाइन छ त्यो तपाईँले अल ओभर इन्डियामा पाउँदैन।
हजुर हजुर, पाउँदैन। हो,
यस्तो मार्केट जुन चाहिँ डिजाइन तरिकाले बनाएको छ, यो डिजाइन मार्केट बनाएको चाहिँ तपाईँले अल ओभर इन्डियामा नि पाउँदैन, सकेभर नेपालमा पनि छैन यतिको डिजाइन चाहिँ।
त्यो हो हाम्रो गुरुजी।
किन भन्दाखेरि हाम्रो यहाँको चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई म भनिहाल्दैछु, हाम्रो जुन चाहिँ यहाँको एमजी मार्केट चाहिँ हाम्रो पहिलाको सिएम साहब पवन कुमार चामलिङ, उहाँ चाहिँ स्विजरल्यान्ड घुमेर आएर चाहिँ यो मार्केट बनाएको,
यो त विदेशी भाइ
ए हजुर हजुर,
बुझ्नुभयो? स्विजरल्यान्ड घुमेर आएर चाहिँ यो मार्केट बनाएको, तर बनाउने चाहिँ मुख्यमन्त्री सिएम साहब चामलिङ हुनुहुन्छ, चामलिङ राई, सुन्नु भएको होला।
हो।
पहिला 25 वर्ष राज गरेको उहाँले।
जस्तै शाहरुख खानले पनि यहाँ स्विजरल्यान्ड भनेर यहीँ घुमाउनु ल्याएको अरे नि बुढीलाई।
हो। अन्त फेरि एउटा कुरा सोच्नुहोस्, र जुन चाहिँ अहिले कन्याम इलाम जुन चाहिँ जग्गा छ, पहिला त्यस्तो डेभलप थिएन, थियो।
हजुर, थिएन थिएन।
अहिले जुन चाहिँ यो कन्याम इलाम जुन चाहिँ डेभलप भएको छ त्यो अहिले बेसी भएको छैन, 3 वर्ष 4 वर्ष जस्तो मात्रै लाग्दैछ अहिले। जुन चाहिँ पर्यटक छात्रा बनाएको त्यो पनि यहाँ आएर सिकेर यहाँबाट गएर बनाएको। जुन चाहिँ उताको नगरपालिकाहरू यस्तो सानसानो मान्छेहरू जुन चाहिँ ट्रस्टको मान्छेहरू धेरै आएर बुझेर गएर चाहिँ उहाँहरूले आइडिया दिएर बनाएको। तर नेपालमा नेपालको जुन चाहिँ सरकारहरू चाहिँ अब मन्त्रीहरू चाहिँ सिक्किम आएर घुम्नुपर्ने हो, तर उहाँहरू नेताहरू त सिक्किम आएर घुम्दै घुम्दैन, खालि बाहिरै देश मात्रै जान्छन्।
हो नि।
कि कसो भन्नुहोस्?
हो नि।
भविष्यमा बा यता पनि बाबुराम हुने हो कि?
यहाँ अब तपाईँको स्ट्रक्चर, तपाईँको यो तरिका बनाउने तरिका, घरहरू हेर्नु न सब सपोर्टिभ।
यो कुरा चाहिँ मेन सिक्ने भने चाहिँ यो मेन तपाईँले जुन चाहिँ हेरेँ एमजी रोड फिल्म पनि त हेर्नुभयो होला एमजी रोडको, लाग्दैन धुलो गुडाइमा एमजी रोडैमा भनेर यहीँ गएको गाना, यहीँ एमजी मार्केटमा नाचेको यो मुभी हो।
ए।
लाग्दैन धुलो गुडाइमा एमजी रोडैमा। अहिले त टिकटक पनि छ पुरा बेसी रिल्सहरू होइन। र अब तपाईँहरूलाई यसो भनिदिएको मैले, बुझाउने मेरो काम हो है। तपाईँहरू बिचरा अब हाम्रो लागि पाहुनै हो, पाहुनाहरूलाई त्यसरी मजाले बुझाउनु पऱ्यो क्या। तर तपाईँहरूलाई बोल्नै दिँदैन, यो दाइले मात्रै बोल्छ है।
होइन होइन, ठिक छ दाइ।
कि नबोली बस्नु पऱ्यो ल?
होइन होइन।
हँ?
होइन दाइ।
नभनी बस्नु पऱ्यो ल।
होइन होइन, तपाईँले भनेर हामीलाई त नयाँ नौलो कुरा थाहा हुन्छ नि।
भन्नु न।
तर एउटा कुरो तपाईँहरू यहाँ आएपछि केही फरक पर्दैन। यहाँ आएपछि लुवाइखुवाइ मिल्यो, वेशभूष मिल्यो, भाषा मिल्यो, खालि पैसा मात्रै मिलेन।
मिलेन।
पैसा मात्रै नचल्ने। नभए तपाईँहरू यहाँ आएर केही भिन्न त केही फरक परेन, आफ्नो गाउँमा घुमे जस्तै हो, आफ्नै नेपालमै घुमे जस्तो हो।
इन्डियन भन्दा नेपाली बढी, प्रायः सबैले नेपाली।
बढी छ, अनि तपाईँलाई यहाँ आउँदा चाहिँ सिक्किममा आउँदा चाहिँ के भयो भन्दाखेरि इन्डिया इन्डिया सिक्किम इन्डिया अब है पहिला ठाउँमा पहिला जाँदा के होला कसो होला, भाषा नमिल्ला, अप्ठ्यारो पर्ला भन्ने मनमा हुन्छ नि त अलिकति, कि हुँदैन?
बरु इन्डिया नै गयो भने गाह्रो हो नि।
अनि यहाँ आएपछि चाहिँ ए आफ्नो गाउँमा घुमे जस्तै के फरकै परेन।
परेन परेन नि।
कि पर्यो? अनि तपाईँले जहाँ सोध्नु बच्चासँग पनि बात मार्नु नेपालीमै, जोसँग नि बात मार्नु नेपालीमै, लु भन्नुहोस् त।
अब अहिले तपाईँको दिल्ली सिल्ली इन्डिया मुम्बई अरू जहाँ गएको भए पनि नेपाली बुझ्दै बुझ्दैन।
अनि? बुझ्दैन,
उनीहरू आफ्नो इन्डियन अथवा इङ्ग्लिस।
चेन्नई जानुहोस्, केरला जानुहोस्, त्यहाँनिर त नेपाली बोल्दैन, खालि साउथ इन्डियन भाषा र इङ्ग्लिस।
हो नि। इङ्ग्लिस।
अनि के गर्ने, समस्या परेन?
हो नि।
ल अब यस्तो छ, तपाईँहरू आयो धेरै रमाइलो गर्न, हिजो बेलुकै गर्नुभएछ मार्केट घुमेर, त्यो चाहिँ ठुलो राम्रो गर्नुभयो।
हिजो मार्केट घुमेर आज सबै पोइन्ट
त्यो मार्केट घुमेर राम्रो गर्यो। तपाईँले मेन हेर्ने भने चाहिँ यहाँको एमजी रोड मार्केटै हो। अब यो डाँडो काँडो त यस्तै हो, यो हेर्नुहोस्। अब यो डाँडो काँडो तपाईँहरूको उता त्यो हो, त्यो साँगा भएकोदेखि माथिबाट ओह्रालो काठमाडौँ हेर्दा कस्तो देख्छ, यो यस्तै हो।
सेम
सबै घरहरू डाँडा डाँडामा बनेको है।
हजुर, यहाँ त घर त तपाईँले
तराईमा खेती भयो, डाँडामा घरहरू हो क्या।
हो, हाम्रो चाहिँ यहाँ यस्तै छ है। अब हामी फर्स्टमा गणेश मन्दिर जान्छौँ, यहाँ मन्दिरमा यसो घुमेर आउने है, त्यसपछि फेरि हेर्दै हेर्दै जानुपर्छ। म भन्दै जाने हो, भन्ने मेरो काम
गर्ने तपाईँहरू।
के थारी छेत्री अरे?
हामी बानिया।
बानिया, बानिया भन्ने पनि हुन्छ छेत्री?
बानिया भन्ने हुन्छ नि।
बानिया हुन्छ है।
थापा, थापा बानिया यो।
ए थापा छेत्री त हुन्छ।
हो, थापा छेत्री बानिया छेत्री उस्तै हो क्या।
उस्तै मतलब दाजुभाइ पर्छ?
दाजुभाइ होइन अब कसरी बिहे हुन्छ?
होइन, जस्तै गोत्र फरक भन्छ नि।
लासा गोत्र काँसा गोत्र भन्ने पनि हुन्छ नि त। तपाईँहरूको अन्त बानिया र थापा छेत्रीमा बिहा हुन्छ? कुटुम्बमा चल्छ?
भएको थापा म बानिया।
ए कुटुम्बमा चल्छ है?
जस्तै गोत्र फरक छ। जस्तै मैले भन्नु खोजेको छेत्री चाहिँ त्यस्तो छेत्री भनेको बानिया भनेको।
अच्छा, अच्छा। हुनु चाहिँ बाहुनको ज्वाइँ चाहिँ म हो।
हजुर।
ए।
मेरो बुढी चाहिँ बाहुनी हो।
ए।
हो, कुमाई बाहुन हो।
ए।
म चाहिँ बाहुनको ज्वाइँ हो, तर बाहुन पनि मसँग डिस्कस धेरै पर्छन्, बाहुन पनि मसँग हार्छन् अलिक कति ठाउँमा त होइन। त्यही कारण बुझ्न खोजेको मैले। हामीले एउटा कुरो यस्तो हो क्या, भाइहरूकोबाट कति कुरा हामीले ज्ञान सिक्छ, हाम्रोबाट ज्ञान तपाईँले सिक्छ। किन ज्ञान भन्ने कुरो चाहिँ सानो ठुलो हुँदैन क्या, एक अर्काकोबाट सिक्ने हो क्या, कि कसो भन्नुहोस्? कोही बेला त यस्तो नानीहरूले भनेको कुरा पनि सुन्नु अरे भन्छ नि त, कि होइन?
हो हो।
अनि त्यस्तै हो कि भन्नु खोजेको चाहिँ त्यो।
बच्चाले सुन्ने, विचार गर्ने, सही गलत चाहिँ आफूले गर्नु पर्यो।
त्यो विचार चाहिँ आफूले राख्नु पऱ्यो क्या।
टोटल कति किलोमिटर छ यो 7 पोइन्ट घुम्दा?
7 पोइन्ट घुम्दा खासै घुम्नेलाई अब हाम्रो नेपालीलाई त 1 घन्टामा पनि घुमिहाल्छ।
अब इन्डियनहरूले चाहिँ 1.5 घन्टा 2 घन्टा लाउँछ। धोतीहरूले चाहिँ के भन्छ, धोतीहरू चाहिँ के भन्यो भने एउटा जग्गामा त्यसै आए हुई गरेर त्यसै दिन बिताउँछ कि उनीहरू चाहिँ अब रेस्ट गर्न आएको हुन्छ नि त।
हो।
हो, हाम्रो मान्छे चाहिँ के छ, नेपाली चाहिँ फेरि तातो पिँडालु खाएर आउँछ।
हो, हामी आउँछौँ।
धेरै कम्ती समयमा धेरै ठाउँ घुम्ने भन्ने हुन्छ हाम्रो नेपाली चाहिँ।
हो।
कि होइन भन्नुहोस् है।
हो।
अनि कुरा चाहिँ त्यस्तो हो। यो अब यहाँ गणेश मन्दिर यहाँबाट माथि है, चटक्कै गएर आउने, दर्शन गरेर टिको सिको लाएर त्यहाँबाट पुरा गान्तोक टाउन हेर्ने। यहाँ चाहिँ अलिकति टाइम लाग्छ, 15 मिनट जस्तो। बाद बाँकीमा चाहिँ टाइम लाग्दैन है साथीहरू।
हुन्छ।